सबैजनालाई बिस्तारै हिँड्नलाई। हाम्रो सरूमारानी गाउँपालिका वडा नम्बर 4 केन्द्र बटनेडा बजारबाट हामी पूर्वतिर लागिरहेका छौँ। यो मोटर बाटो चाहिँ बटनेडादेखि बैरावती भएर अर्घाखाँची जाने। हामीले योभन्दा अगाडि विगत वर्षहरूमा चाहिँ यो मोटर बाटो कालो पत्रे गरिसकेका छौँ र केही पर रानी पार्क शान्ति पार्क चाहिँ एउटा पर्यटकीय क्षेत्र पर्छ। त्यो ठाउँसम्म चाहिँ पक्की भइसकेको छ, पिच भइसकेको छ। यो वर्ष कालो पत्रे हुँदैछ। अब हेर्न के काम भइरहेको छ अनुगमन गर्न हेर्नको लागि हाम्रो गाउँपालिकाका आदरणीय अध्यक्ष जगबहादुर विश्वकर्माज्यू पनि अगाडि जानुभएको छ। म बाँकी दृश्यमा त्यहीँ गएर यहाँहरूलाई चाहिँ देखाउने छु। यहाँनिर कालो पत्रेको काम भइरहेको छ। कालो पत्रेको लागि यहाँनिर माल चाहिँ बनिरहेको छ। यहाँनिर चाहिँ कालो पत्रेको लागि बेस तयार भइसकेको छ। अब यो माथि हामीले चाहिँ जुन माल त्यहाँ बनिरहेको छ, त्यहाँ बनिरहेको चाहिँ कालो पिस सहितको चाहिँ माल चाहिँ हामीले यहाँ भरिसकेपछि, बिछाइसकेपछि चाहिँ कालो पत्रे हुन्छ। हाम्रो गाउँपालिकाका आदरणीय अध्यक्ष जगबहादुर विश्वकर्माज्यू यो बाटोको काम चाहिँ कस्तो भइरहेको छ भनेर हेर्नको लागि चाहिँ आउनुभएको छ। उहाँ चाहिँ हाम्रो सरूमारानी गाउँपालिकाको आदरणीय अध्यक्ष जगबहादुर विश्वकर्माज्यू हुनुहुन्छ।
के भयो यहाँ? चले छ क्या यता? यो माल कम भएर हो कि माल थपिएर हो यो ढिलो भएको? खाना यसलाई खट्न त खटे खाने अनि हाम्रो प्राविधिकहरू बस्छन् हेर्छन् ओभरसेयर। यो एरिया नै खाल्टो
हजुर,
नमस्कार।
आराम हुन्छ।
यार म बाइक राखेर आएको छु है।
धोका पाइयो त्यही पनि तपाईँलाई फोन गरिनँ मैले।
किन त काम चाहियो?
यस्तो ग्याप त
पुरै काम छ दाइ
के भएको यो?
उता आधा उता आधा गरेर
होइन, यो भनेको यसको त बिचमा यो त ग्याप त यो त माल त खै त के हाल्ने हो?
यो माथि स्याङ्सीले हाल्न
धुलो हाल्छ?
त्यो माथि तल्लो हाल्छ, हाल्ने।
हाल्ने हो? ए पछि हाल्छ नि हो? के हाल्छ यहाँ? त्यो कालो हो? नत्र भने त फेरि यस्तो त यो त भएन।
तपाईँहरू राखेर हेर्नुहोस् न, अलि यता राखेर।
आज मनमा त किन राम्रो होइन।
हाम्रो सरूमारानी गाउँपालिकाका आदरणीय अध्यक्ष जगबहादुर विश्वकर्माज्यू, 3 नम्बर वडाका वडा अध्यक्ष भीमबहादुर मछराङ्गीज्यू पनि आज आउनुभएको छ। हाम्रो इन्जिनियर साहब, यसै गरी अर्को प्राविधिक सर, हाम्रो चाहिँ अर्को प्राविधिक सर, हाम्रो 4 नम्बर वडाका वडा सदस्यज्यू।
हामीले यहीँ लगेर जाने हो।
यसरी आजको यो
फेरि हिँड्दै आउनुपर्छ नस्तिछ भन्ने।
अनौपचारिक अनुगमन कार्यमा चाहिँ सहभागी भएका छौँ।
टर्निङमा कति हुनुपर्ने हो केशवजी?
के चौडाइ त्यो त बराबर छ एस्टिमेटमा चाहिँ, ठाउँ हेरेर अलिअलि सक्दो मिलाएको छ, त्यहाँ त बराबरै राखेको छ सर्लक्कै।
यहाँनिर टर्निङमा र सोझोमा बराबरै हुन्छ।
अलिक मिलाउनु मिटरमा राखेको छ हाल्दै।
त्यही त व्यवहारमा त अलिकति
व्यवहारमा त अलिक सोधेको अनि आधा युज गर्ने
जस्तै यतिको टर्निङ त ठिकै छ, जस्तो माथिको टर्निङमा बराबर राख्यो भने त त्यो काम।
यो आकारको टर्निङ होइन।
त्यसमा यो नगर्नु भने यो टिक्दैन।
गाई मेघराज।